सर्वप्रथम ज्ञानकुञ्ज स्कुल अफ लिडरसिपको तर्फबाट हरि डुम्रे सरलाई विशेष धन्यवाद दिन चाहन्छु र उहाँको सम्पूर्ण यो ज्ञानकुञ्जको टिमलाई। त्यसपछि यहाँ आदरणीय सम्पूर्ण व्यक्तित्वहरू हुनुहुन्छ, पुष्प सरले अगाडि भनिसक्नुभयो। हामी विभिन्न पेसामा बाँधिएका थियौँ, फेरि अहिले फेरि यो अधिवक्तामा हामी जोडिँदैछौँ। विशेष गरेर म अहिले भक्तपुरमा कार्यरत, हामी ग्रुपमा जोडियौँ, अनलाइन क्लासमा पनि जोडिएका छौँ। म लामो समय बस्न नसके पनि टाइम टाइममा आउने हराउने गर्दै यहाँहरूले गरेका इन्ट्रेक्सन सबै कुराहरू हामी सँगै आदान प्रदान गऱ्यौँ र सम्पूर्णलाई यो 30औँ अधिवक्ताको परीक्षामा, लिखित परीक्षामा उत्तीर्ण सम्पूर्ण यहाँहरूलाई म मेरो तर्फबाट पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब नजिकिँदैछ अन्तर्वार्ताको परीक्षा। मेरो कार्यव्यस्तता आज सम्माननीय राष्ट्रप्रमुखज्यू आउने कार्यक्रम छ जिल्लामा, तर यो फोरमलाई मैले छुटाउनु मन लागेन, किनभने हामी पूर्वदेखि पश्चिमसम्मका धेरै साथीहरू हामी जमघट भएका छौँ। एकपटक भए पनि पुगेर आउँछु भनेर म आएको हो। अलिकति ढिलाइ पनि हुन पुग्यो। पुष्प सरले यहाँ क्लास लिइरहँदा मैले डिस्टर्ब गरेँ जस्तो भयो। अत्यन्तै इन्ट्रेस्टिङ केस पुष्प सरले बताउनु भएको छ। यो क्लासमा चाहिँ पुष्प सरले अत्यन्तै व्यस्त समयमा पनि अनलाइन क्लासबाट पुष्प सर, बसन्त सर लगायत वरिष्ठ अरू अधिवक्ताहरूको पनि हामीले क्लासहरू सुन्यौँ। उहाँहरूको लागि पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। हामी अत्यन्तै संवेदनशील पेसामा जोडिँदैछौँ। हाम्रो त एउटा सरकारी पेसा भएको हुनाले अब हाम्रो छुट्टै नियम छ, अब यसको रिटायर पछि मात्र जोडिने होला, तर त्यो होइन, हामीले अरू आदान प्रदानहरू गरि नै रहन सक्छौँ। यो एउटा अधिवक्ताको परिचय छँदैछ, त्यो बाहेक हाम्रो आफ्नै योभन्दा पहिला गरिराखेको कुराहरू पनि छ। हामी विभिन्न माध्यमबाट जोड्यौँ, हाम्रो छुट्टा छुट्टै धेरैको एक्सपर्टिजहरू छ। त्यो एक्सपर्टिजको प्रयोग हामी भित्रै गर्न पाऊँ, किनभने हाम्रो साथीहरूमा यति धेरै विज्ञताहरू चाहिँ छ। यो एउटा फोरमलाई यस्तो डेभलप गर्नुभएको छ हरि सर लगायतको यो टिमले, हामी धेरै चाहिँ लाभान्वित भएका छौँ, यसबाट धेरै खुसी छौँ। त्यति भन्न चाहेँ मैले। र अबको अन्तर्वार्ताको परीक्षामा पनि यहाँहरूलाई पुनः शुभकामना दिन चाहन्छु। यस्ता धेरै कुराहरू चाहिँ छन्, अधिवक्ताका आफ्नै आचार संहिताहरू, व्यक्तिगत कुराहरू चाहिँ छन्। अब हामीले जनतालाई थप न्याय दिने प्रक्रियामा हामी अगाडि बढेका छौँ। यसमा यसका कानुनका विभिन्न विषयवस्तुहरू, अरू कुराहरू धेरै छन्, यहाँ मैले भनिरहनै परेन। त्यसले धेरै समय पनि नफालौँ। मैले मात्र यो फोरममा आएर एकपटक यहाँहरूलाई सबैलाई नमस्कार गर्न मन लागेर यो एकचोटि पुग्छु भनेर आएको थिएँ। धेरै खुसी लागेको छ। अहिले मैले सबैलाई प्रत्यक्ष रूपमा एक एक गरेर भेटेर परिचय लिन अलि असमर्थ भएँ। हाम्रो ग्रुप छँदैछ, विभिन्न माध्यमबाट जोड्यौँला र मैले चिनेन भने पनि यहाँहरूले म फलानु यसरी भनेर मलाई मेसेज गरिदिनु होला। मेरो सम्पर्क नम्बर 9851124000, यो मेरो पर्सनल नम्बर हो, 9851124000। मैले बिर्सेँ भने पनि यहाँहरूले एउटा मेसेज हानेर केही लेखिदिनु होला, म धेरै आभारी हुनेछु। त्यति भन्दै यो आजको दिनभरिको कार्यक्रमको धेरै धेरै शुभकामना छ। पुष्प सर, बसन्त सर लगायत यहाँ आदरणीय व्यक्तित्वहरू आउँदै हुनुहुन्छ, अधिवक्ताहरू आउँदै हुनुहुन्छ, पूर्व न्यायाधीशहरू आउँदै हुनुहुन्छ। त्यो फोरममा मलाई अत्यन्तै बस्न मन थियो, बाध्यतावश म सकिनँ। उपस्थित सम्पूर्ण आदरणीय व्यक्तिलाई हार्दिक नमस्कार गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।